स्वरोजगार बनाऊ समृद्ध पालिका बनाऊ भन्ने नारासहित जिल्लाको बडीकेदार गाउँपालिकाले स्वदेशमै केही गर्न र विदेशमा सिकेको सिप आफ्नै गाउँठाउँमा प्रयोग गरी उद्यमी बन्दै पालिकालाई समृद्ध पालिका निर्माणमा युवा उद्यमीको महत्त्वपूर्ण भूमिका हुने भन्दै वैदेशिक रोजगारीबाट फर्किएका तथा उद्यम गरिरहेका स्थानीयलाई तालिम दिएको छ। स्वदेशमा आफै रोजगारी सिर्जना गरी अरूलाई पनि रोजगारी दिने किसिमले वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि तालिम आयोजना गरिएको बडीकेदार गाउँपालिका रोजगार सेवा केन्द्रका रोजगार संयोजक चक्रबहादुर कलेलले बताउनुभयो।
रोजगारी प्रवद्र्धनका लागि वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि हामीले सुरुमै एउटा मुद्दा के राखेका छौँ, स्वरोजगार बनाऊ। पहिलो कुरा आफै हामी कुनै व्यवसाय सञ्चालन गरेर अरूको रोजगारी नगरिकन आफै रोजगारी दिने किसिमको व्यवसाय सञ्चालन गरेर कृषि होला, पशु होला, अन्य व्यवसाय गरेर बसेका मान्छेहरूलाई बस्न सक्छन् भन्ने किसिमको उ गरेर हामीले स्वरोजगार बनाउने किसिमको प्लानिङ बनाएर हामीले तालिमको आयोजना गरेका छौँ। यो तालिम
आफ्नै ठाउँमा केही गर्न खोज्ने स्थानीयलाई आवश्यकता अनुसार पालिका सहयोग गर्न तयार रहेको बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बताउनुभयो।
गरी खान खोजेका कृषक दाजुभाइ र उद्यमीहरूलाई आवश्यक पर्ने के हो, स्थानीय सरकारले के के पाटोमा हेर्ने, उहाँहरूको चाहिँ गर्न खोजेका कुरामा के कुराको कमजोरी छ, त्यसमा पालिकाले के गर्न सकिन्छ र रोजगार गरिराख्नु भएको छ। गर्न खोज्ने तर उसको साधन स्रोत नभएका दाजुभाइलाई हामीले के गर्न सकिन्छ भन्ने।
विदेशमा गएर काम गर्दा आफ्नो जीव ज्यानको समेत सुरक्षा नहुने, नेपाल फर्केर पनि केही काम नपाउँदा समस्या हुने गरेकाले सरकारको नीति अनुसार पालिकाले उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू गर्दै आएको बडीकेदार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी दत्त भट्टले बताउनुभयो।
देशमा काम गर्दाखेरि जुन आफ्नो जिउ ज्यानको सुरक्षा हुँदैन, मान्छे असुरक्षित हुन्छ। अनि त्यहाँ पनि त्यही छ, विदेशमा गएका छन्, फर्केर आए, उनीहरूले केही रोजगार पाएन अथवा कुनै कार्यक्रमसँग आबद्ध भएनन् भने उनीहरूको जीवनयापन अप्ठ्यारो हुन्छ भन्ने हिसाबले यी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्।
वैदेशिक रोजगारबाट फर्किएका युवाको सिप र अनुभवलाई स्वदेशमै उत्पादन र उद्यमसँग जोड्न सक्ने हो भने स्थानीय अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।